सुरक्षा गर्ने, सर्वसाधारणलाई सुरक्षा गर्छु भन्ने प्रहरीको हरकत यस्तो। एक ठाउँमा यो कार्ड उहाँले किन के को लागि बनाउनु भयो? गीतानगर 9 चितवन, पेसाले म नेपाल पुलिसमा कार्यरत छु। हालको थानकोट चेकपोस्टमा छु। मैले जानी नजानी गरेको गल्तीको माफ माग्न आज यो पोस्ट लेख्दैछु। मैले आजभन्दा सबै मिलेर उहाँहरूलाई सोधिदिनुहोस् यो प्रश्न। मसँग यदि धेरै प्रमाण हुँदा पनि एउटा बहिनीको लागि न्याय पाउँछु कि भनेर, मैले बहिनी त गुमाइसकेँ, न्याय पाउँछु कि भनेर रुँदै रुँदै चित्कारेर हिँडेको छु यो सहरमा।
पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो, के के छ सर? एकचोटि सरस्वती रूपमा हजुरसँग भएका कुराहरू एकचोटि हाम्रो दर्शकहरूले पनि जान्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि मजाले जानकारी गराइदिनुहोस्। के के छ तपाईँसँग प्रमाण के के छ, एक एक गरेर भनिदिनु त एकचोटि।
एउटा पुलिस ड्रेस लगाएको फोटो उहाँले वालमा हाल्नु भएको छ। उहाँले फेसबुकबाट यसरी सिधै धम्की दिनु भएपछि
एकछिन सर, म मेरो साथमा आज एउटा अभागे दाई हुनुहुन्छ जसले आफ्नो बहिनीको मारेको हो, यसलाई मारेको हो भन्ने प्रमाणहरू थुप्रै हुँदा पनि, धेरै धाउँदा पनि अहिलेसम्म न्याय पाउनु भएको छैन।
हजुरहरूलाई देखाउँछु। यहाँ मुख च्यातिएको, कानको फेद सुनिएको, कानको विभिन्न भागहरूमा छाला के अरे छाला गएको, घाँटी यस्तो यस्तो अवस्थामा छ। छातीको फोटोको बारेमा म बोल्न सक्दिनँ, यहाँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। हात भाँचिएको, हातको निलदाम छ।
बहिनीले दीपावलीमा भाइको आयु लामो होस् भनेर दैलोमा ओखर फुटाउँछिन्।
सबै गयो सर, मेरो अहिले केही पनि छैन। मेरो सोच थियो, मेरो एउटा सिँगार थियो, मेरो शान थियो मेरो बहिनी। रुँदै रुँदै हिँड्छु बहिनी तिम्रो याद आउँछ, अन्यायमा परे सरकार न्याय चाहिन्छ चाहिन्छ। फुलहरूलाई सोधी हिँड्छु बास्ना सर्दैछौ रे, दाइको लागि सन्देश लेख्दै नरौ भन्दैछौ रे।
जुन चाहिँ उहाँले नै हत्या गर्नुभएको हो, जबरजस्ती गरेर हत्या गर्नुभएको हो भन्ने प्रमाण हुँदा पनि किन न्याय पाउनु भएन तपाईँले?
रिपोर्टमा कान, घाँटी, स्थान लगायतका भागहरू विभिन्न अङ्गहरूमा घाउ देखिएको, लास जाँच प्रक्रिया मुचुल्कामा मृतक चमेली घलेको दायाँ हात पाखुरामा निलदाम रहेको, नाकबाट रगत रातो पदार्थ निस्केको, बायाँ कानको दुईवटा।
अनि आज त्यही बहिनी नरहँदाखेरि दाजुले त्यो बहिनीको न्यायको लागि 11 महिनासम्म लडिरहँदा अहिलेसम्म न्याय पाएको छैन उसले।
म हत्यारालाई फाँसी होइन सर, खासी दिन चाहन्छु। खासी भने हजुर चिन्नुहुन्छ सर? यो खाट बनाउँदाखेरि फर्निचरमा चिल्लो पारेर घोट्नेलाई खासी भनिन्छ। त्यो चाहिँ हत्यारालाई प्रमाणित भएपछि यो टाउको काँडो के सर, जो पीडित पछि टाउकोदेखि सबै छाला खुइल्याउन चाहन्छु।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
दाजु र बहिनीको सम्बन्ध यति गाढा हुन्छ, एउटा बहिनीले दीपावलीमा भाइको आयु लामो होस् भनेर दैलोमा ओखर फुटाउँछिन्। भोलि बिहान आउँदा त्यो बहिनीको त्यस्तो अवस्थामा एउटा दाजुले सब देखिसकेपछि त्यो दाजुको मन कति दुख्छ। अनि आज त्यही बहिनी नरहँदाखेरि दाजुले त्यो बहिनीको न्यायको लागि 11 महिनासम्म लडिरहँदा अहिलेसम्म न्याय पाएको छैन उसले। दिनरात यता दौडेको छ, उता दौडेको छ, हातभरि फाइल दुख्ने गरेर दौडिसकेको छ, तर न्याय भने अहिलेसम्म मिलेको छैन। के को लागि? के तथ्य प्रमाण पुगेन या त भने अन्य कुनै कारण छ? नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। मेरो साथमा आज एउटा अभागे दाई हुनुहुन्छ जसले आफ्नो बहिनीको मारेको हो, यसलाई मारेको हो भन्ने प्रमाणहरू थुप्रै हुँदा पनि, धेरै धाउँदा पनि अहिलेसम्म न्याय पाउनु भएको छैन। के कारणले न्याय पाउनु भएन, के कमी भयो उहाँमा? आज सम्पूर्ण कुरा दुखी दाईसँग गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद सर।
शुभ नाम भनिदिनु न।
मेरो नाम कमल बहादुर घले, घर रसुवाबाट।
रसुवाबाट।
हजुर।
हजुर चाहिँ बहिनी दाई हुनुहुन्छ। कति कति भयो यो घटना घटेको चाहिँ, कति भयो एक्ज्याक्टली भन्नु त?
यो घटना घटेको 2075 साउन 3 गतेको हो। अहिले 11 महिना भयो सर। म चमेली घलेको दाइ हुँ। मेरो दुईवटा बहिनीमा एउटा बहिनीको बिहा भयो, मेरो कान्छी बहिनी। हाम्रो सबै परिवार लागि परेका थियौँ बहिनीलाई पढाएर एउटा सक्षम मान्छे बनाउने, हाम्रो पावर बनाउने, हाम्रो शान बनाउने भनेर हामी लागि परेका थियौँ। आज यस्तो घटना, यो बहिनीको फोटोहरू मैले हजुरहरूलाई देखाउँछु।
हजुर, यहाँ छ फोटोहरू।
हजुरहरूलाई देखाउँछु। यहाँ मुख च्यातिएको, कानको फेद सुनिएको, कानको विभिन्न भागहरूमा छाला के अरे छाला गएको, घाँटी यस्तो यस्तो अवस्थामा छ। छातीको फोटोको बारेमा म बोल्न सक्दिनँ, यहाँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। हात भाँचिएको, हातको निलदाम छ।
यही फोटो बोकेर न्याय पाउँछु कि भनेर यहाँ मिडियामा आउन त मैले 3-4 दिनबाट 6-7 दिनबाट बल्ल यो बाटोसम्म आउन पत्ता लागेर सबै दिदीबहिनीले हेर्नु भएको छ, दाजुभाइ दिदीबहिनीले सबैले हेरेर मलाई साथ दिने कुरा गर्नुभएको छ। मैले न्याय पाउनुपर्छ भनेर भन्नुभएको छ। त्योभन्दा पहिलाको पीडा यसरी नै फोटो देखाउँदै बहिनीलाई यसरी मारिदिँदा पनि मैले न्याय पाइनँ भनेर धेरैसँग गुनासो पोखेको मसँग कथा आफूसँग छुट्टै कथा छ। अनि म हजुरहरूले देखिरहनु भएको छ, मसँग लगभग 300 पेज जतिको बाक्लो एउटा फाइल बोकेर हिँडिरहेको छु। त्यो एउटा फाइलको एउटा पेज जम्मा गर्नको लागि 3 दिन धाउनु पर्यो। उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु। मसँग सवारी साधन छैन सर। मैले तपाईँहरूले देखिरहनु भएको छ यो सबै फाइलहरू, अदालतदेखिको फाइल, यो विभिन्न फाइलहरू मसँग छ। यो फाइल एउटा पेपर लिनको लागि 3 दिन मैले सङ्घर्ष गर्नु पर्यो। मसँग सवारी साधन छैन, मैले अघि पनि भने। किन 3 दिन जम्मा गर्नु पर्यो भने एकजना अफिसबाट मलाई भोलि बिहान 10 बजे आइज भनेर बोलाउनु भयो। उदाहरण दिँदैछु सर, म 10 बज्नलाई के अरे 10 बजेर 10 मिनट ढिला पुगेँ, हिँड्दै जाँदा 10 मिनट ढिला पुगेपछि उहाँले के भन्नुभयो, तपाईँ ढिला आउनुभयो नि सर, तपाईँ भोलि आउनुहोस् प्लिज है भनेर राम्रो कुरा बोल्नुभयो। मैले मान्नु पर्यो। म फर्केर गएँ, भोलि अलिकति चाँडो पुगेँ। ल हिजो के अरे छिटो ढिलो पुगेछु, आज अलिकति छिटो, तपाईँ अलिकति छिटो आउनुभयो, तपाईँको टाइम दिएपछि टाइम फलो गर्नु पऱ्यो सर, हाम्रो पनि विभिन्न काम हुन्छ भनेर भन्नुहुने सर जो जससँग सम्बन्धित व्यक्तिहरू, उहाँहरूसँग हिँड्दा हिँड्दा यो 200-300 पेजको लागि धेरैचोटि सङ्घर्ष गर्नु पऱ्यो सर।
एकदमै अब भनिराख्नु पर्दैन दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ एउटा दाइले 300वटा पेज लिएर बहिनीको न्याय पाऊँ भन्दै लडिराख्नु भएको छ, तर अहिलेसम्म उहाँलाई न्याय मिलेको छैन। उहाँहरूको सबैको परिवारको एउटा मात्रै सोच थियो अरे, सबै परिवार मिलेर बहिनीलाई साक्षर बनाऊँ, भोलि बिहान केही भएको हेर्न पाऊँ भन्ने सबैको चाहना थियो। आज समग्र परिवारको रूपमा हजुरले भनिदिनुहोस्, आज जुन तपाईँहरूको सपना यसरी चकनाचुर जसरी सिसा भुइँमा फुटेर छितबितर भएर फुट्छ नि, त्यसरी नै तपाईँहरूको सपना फुटेको छ। आज यो सपना फुट्दाखेरि घर परिवारको प्रतिनिधित्व गरेर हजुरले के भन्नुहुन्छ यस विषयमा?
मेरो एउटा सबै गयो सर, मेरो अहिले केही पनि छैन। मेरो सोच थियो, मेरो एउटा सिँगार थियो, मेरो शान थियो, मेरो बहिनी, मेरो बहिनी साथमा म बोल्न सक्थेँ, निडर हुन्थेँ, मेरो आफ्नो फ्यामिली को लागि एउटा सिँगार बनेको थियो। एउटा
यसरी नै बुझौँ, मैले माफ गर्नु होला तपाईँको कुरो काटेँ, यसरी बुझौँ, सम्पूर्ण कुरो सकियो, दीपावलीमा एउटा टिका घट्यो, एउटा माला घट्यो, एउटा ओखर फुट्ने पनि घट्यो सर, यसरी पनि बुझ्दा हुन्छ। त्यो मैले भनिराख्नु पर्दैन, दाइलाई पीडा कति छ, हामीले उहाँलाई मैले यो शब्द भनेर उहाँलाई मन दुखाउनुको लागि भनिरहेको छैन। घटनाको प्रवृत्ति, घटनाको विषयबारे थोरै रूपमा तपाईँले जानकारी दिन सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँले जानकारी पनि दिन सक्नुहुन्छ।
घटनाको विषयमा चाहन्छु सर, हजुरले अहिले यहाँ एउटा मार्मिक कुरा उठाउनु भयो। यसै विषयमा म यसरी भावुक भएर चाहिँ बस्ने गरेको छु। रुममा बस्दाखेरि एकैछिन म हजुरलाई देखाउँछु। म रुममा बस्दाखेरि एकैछिन म रुममा बहिनीको यादमा बस्दाखेरि कसरी बस्छु भन्दाखेरि यहाँ मैले लेखहरू लेखेको थिएँ। मान्छेहरू सोच्नुभयो होला यो बेलुका कहाँ गएर बस्छ, बिहान कहाँ गएर बस्छ, यो कस्तो अवस्थामा हिँड्छ भनेर सोच्नुभयो होला। यसरी रुँदै रुँदै हिँड्छु बहिनी तिम्रो याद आउँछ, अन्यायमा परे सरकार न्याय चाहिन्छ चाहिन्छ, फुलहरूलाई सोधी हिँड्छु बास्ना छर्दैछौ रे, दाइको लागि सन्देश लेख्दै नरौ भन्दैछौ रे, रुँदै रुँदै हिँड्छ बहिनी तिम्रो याद आउँछ, अन्यायमा परे सरकार न्याय चाहिन्छ चाहिन्छ। गयो मेरो तिज तिहार सबै रङ्गहरू, गयो मेरो तिज तिहार सबै रङ्गहरू, आइजकाल लैजा बरु बहिनीसँगै बरु, आइजकाल लैजा मलाई बहिनीसँगै बरु। यस्तै यादहरूमा पक्का निने गर्छु सर।
अब दुःख छ सर, दुःख हुन्छ, दुःख पीडा छ, तपाईँलाई मैले भनिराख्नु पर्दैन। एउटा दाईलाई के बितिरहेको छ हामीले त्यो महसुस मात्रै गर्न सक्छौँ। खासमा दुःख त हजुरलाई परेको छ, तर दुःख नमान्नु होला, आँटेर यत्रो लामो समय लडिसक्नु भएको छ बहिनीको न्यायको लागि। अब भने तपाईँले ब्याक आफूलाई पछाडि सार्नुभयो भने भोलि बिहान बहिनीले पनि तपाईँलाई मेरो दाइले लड्न त लडे तर आफ्नो बहिनीलाई पनि न्याय दिलाउन सकेन, पछाडि हट्यो भन्ने चाहिँ नगर्नु होला, अझै लड्नुहोस्। हुन त नेपालमा न्याय पाउन एकदमै ढिला हुन्छ भनिन्छ, तर उहाँसँग यति तथ्य प्रमाणहरू हुँदा पनि किन चाहिँ न्याय पाएन भन्ने मलाई कुरो तपाईँलाई प्रश्न सोध्न मन लाग्यो। सबै प्रमाणहरू तथ्यहरू छ जुन चाहिँ उहाँले नै हत्या गर्नुभएको हो, जबरजस्ती गरेर हत्या गर्नुभएको हो भन्ने प्रमाण हुँदा पनि किन न्याय पाउनु भएन तपाईँले?
म यही विषयलाई लिएर तपाईँहरूमा गएको, मैले उहाँहरूलाई प्रश्न गर्न सकिनँ। मैले ठुलो बडाहरू कोट लगाउने, चिल्लो कार चढेर हिँड्ने, चिल्लो भाषण गर्ने, चिल्लो मिठो कुरा बोल्ने उहाँ सर उहाँ महाशयहरूसँग मैले यो प्रश्न सोध्न सकिनँ। त्यो भएर मैले जनतालाई सबै मिलेर उहाँहरूलाई सोधिदिनुहोस् यो प्रश्न। मसँग यदि धेरै प्रमाण हुँदा पनि एउटा बहिनीको लागि न्याय पाउँछु कि भनेर, मैले बहिनी त गुमाइसकेँ, न्याय पाउँछु कि भनेर रुँदै रुँदै चित्कारेर हिँडेको छु यो सहरमा। उहाँहरूले किन सुन्नु भएन? सबै मलाई जनताले साथ दिएर आवाज मिलाएर उहाँहरूलाई सोधिदिनुहोस्, मैले सोध्न सकिनँ, उहाँहरूलाई सोधिदिनुहोस्।
पोस्टमार्टम रिपोर्ट पनि आइसक्यो, के के छ सर? एकचोटि सरसर्ती रूपमा हजुरसँग भएका कुराहरू एकचोटि हाम्रो दर्शकहरूले पनि जान्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि मजाले जानकारी गराइदिनुहोस्। के के छ तपाईँसँग प्रमाण के के छ, एक एक गरेर भनिदिनु त एकचोटि।
पोस्टमार्टम रिपोर्टमा मसँग के छ भने सर, मृतक घले पोस्टमार्टम रिपोर्टमा यहाँ मैले यो अस्ति लेखेको थिएँ सर। यसलाई घटना बायाँ खुट्टापट्टि जोड्ने पाखुरा निलडाम घटना स्थान लगायतका भागहरूमा विभिन्न दिएको पत्र भेट्न चमेली घले संस्थाको मेम्बर आउनुभयो। मृतक चमेली घलेको पोस्टमार्टम रिपोर्टमा कान, घाँटी, स्थान लगायतका भागहरू विभिन्न अङ्गहरूमा घाउ देखिएको। लास जाँच प्रक्रिया मुचुल्कामा मृतक चमेली घलेको दायाँ हात पाखुरामा निलडाम रहेको, नाकबाट रगत रातो पदार्थ निस्केको, बायाँ कानको दुईवटा घाउहरू देखिएको, छातीको बायाँ भागमा निलो डामहरू देखिएको, बायाँ खुट्टाको जोर्नी गोलीगाँठोको भागहरूमा घाउ समेत देखिएको। घटना घटाइएको रुम नजिकै डेरा गरेर बस्ने मनिषा प्रधान कागज अनुसार घटना भएको राति मृतक चमेली घले बेसरी रुनुभयो र रुमभित्र झगडा भएको आवाज सुनियो। अरूको कोठाभित्रको आन्तरिक मामिला ठानी हामी निजहरूको कोठाभित्र जान सकेनौँ भनेर यहाँ स्पष्ट। अनि डाक्टर मल्लिका प्रसाईको कागज अनुसार मृतक चमेली घलेलाई प्रतिवादी राजेन्द्र तिवारीले कर्तव्य गरेर मारेको मलाई पूर्ण विश्वास लाग्छ। साथै चमेली घलेको तत्काल अफिसमा गई भरेको फारमको प्रतिलिपि यसै कागजमा पेश गरेको छु भन्ने बेहोराको कागज प्रस्तुत गरेकी छिन्। यसै गरी म्याम श्री रजनी ढुङ्गानाको कागज अनुसार प्रतिवादी राजेन्द्र तिवारीले निज चमेली घलेलाई कर्तव्य गरी मारेको मलाई पूर्ण विश्वास लाग्छ भन्ने समेतको बेहोरा कागज प्रस्तुत गरेकी छिन्। प्रतिवादी राजेन्द्र तिवारीले 2065 सालमा गोर्खामा जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दामा चलेको र 2066 सालमा चाहिँ सफाई पाएको। योभन्दा के अरे 2065 सालमा पनि उहाँले चाहिँ मान्छे मारेको आरोपमा के अरे ज्यान मुद्दामा चाहिँ सफाई पाउनुभएको रहेछ। जो मान्छे त्यो भएपछि 2066 साल गोर्खा जिल्लामा अदालतमा कार्यरत ज्यान मुद्दामा परी 2066 सालमा सफाई पाएको कुरामा विष्णु थापा भन्नुहुन्छ। मिति 2065 साल हाल गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 सोती बस्ने विष्णु थापाको आमा पम्फा कार्कीलाई बाटोमा हत्या गरी बुढी गण्डकी नदीमा फालेको छोरी विष्णु थापाले बताउनुहुन्छ। छोरी विष्णु थापाले थप्दै भन्नुभयो, हामी कमजोरी थियौँ, प्रतिवादी विभिन्न बहाना बनाउँदै सफाई पायो। मेरो परिवारको जस्तै घटना तपाईँको परिवारले घटाएको रहेछ। यसै प्रतिवादी राजेन्द्र तिवारीलाई जसरी पनि सजाय हुनुपर्छ। यसै गरी अरू पनि थुप्रै प्रमाणहरू भेटियो।
भनेपछि योभन्दा अगाडि पनि उहाँले चाहिँ ज्यान मारेर चाहिँ नदीमा फालेको भन्ने कुरो उहाँको छोरीले भन्नुभएको यो कुराहरू।
हजुर, उहाँको छोरीले पनि भन्नुभयो र प्रहरी अनुसन्धानबाट उहाँ चाहिँ गोर्खाको अदालतमा एक वर्ष ज्यान मुद्दामा बस्नुभएको। अनि जब यो मेरो बहिनीको घटना थाहा पाएपछि उहाँहरू आफै भेट्न आउनुभएको थियो, हामीसँग आउनुभएको थियो, हामीसँग गुनासो।
प्रतिवादी राजेन्द्र तिवारी भन्नुभयो, उहाँ प्रहरी हुनुहुन्छ है?
उहाँ प्रहरी हुनुहुन्छ।
प्रहरीको कुन पोस्टमा हुनुहुन्छ?
प्रतिवादी राजेन्द्र तिवारी प्रहरीको भर्खरै हवलदार हुनुभएको रहेछ। चितवनको रामनगरमा उहाँको दरबन्दी रहेछ भने दरबन्दी भएको यहाँ अनुसन्धानमा खुल्न आयो सर।
अहिले उहाँलाई हिरासतमा राखिएको छ।
हिरासतमा छ अहिले।
कति वर्ष, कति 11 महिना भइसक्यो उहाँलाई 11 महिना भइसक्दा पनि उहाँसँग कुनै बयानहरू लिएको छैन, उहाँले स्वीकार्नु भएको छैन अझैसम्म?
11 महिना भयो। उहाँसँग बयान लिएको छ सर, तर पछिल्लो समयमा आएर उहाँले के कस्तो बयान दिनुभएको छ मलाई थाहा छैन। तर अघिल्लो समयमा उहाँले स्वीकार भएको थिएन। मैले यस्तो घटना घटाएको होइन, ऊ मेरो श्रीमती हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उसले चाहिँ विष खाएर यसरी आत्महत्या गरेको हो भन्ने पनि कुरा गर्नुभयो। अब मैले चाहिँ सोध्न चाहेको सरकारसँग सबै जो जसले सुन्नुहुन्छ, देशभरि सुन्नुहुन्छ मिडिया मार्फत, विष खाएर आत्महत्या गरेर भन्दा विष खानुको कारण के थियो?
कारण के थियो?
उसको त के अरे शिक्षा तृतीय श्रेणीमा के अरे उसले चाहिँ विषय सामाजिक के अरे माध्यमिक शिक्षा तृतीय श्रेणी विषय सामाजिकमा 2074 3 महिना 22 गते स्थायी नियुक्त भएको थियो। उसको जागिर राम्रो थियो। उसको म एउटा दाइ थिएँ, उसको पारिवारिक हामी परिवार सबै राम्रो थियो। उसले विष खाने कारण के त?
अनि यो कुरा पनि भयो तपाईँले भनेको। अनि उहाँले भन्नुभयो विष खाएर चाहिँ ऊ मरेको, आत्महत्या गरेको भनेर भन्नुभयो होइन। तपाईँले चाहिँ त्यतिखेर भन्नु भएन, यदि विष खाएको मान्छेको कान चुटिने, हातमा निलडाम हुने, हात भाँचिने, शरीरमा विभिन्न ठाउँमा निलडाम चोटपटकहरू देखिने, विष खाएको मान्छे यसरी हुन्छ, यस्तो हुन्छ भनेर प्रश्न गर्नुभयो कि भएन?
म चिच्याएँ, कराएँ, धेरै प्रश्न गरेँ। विष खाएको मान्छे यस्तो हुन्छ, नचिनेको नारी मान्छेलाई यसरी उठाएर ल्याउने तपाईँको आँट कसरी भयो? तपाईँसँग के सम्बन्ध थियो, के नाता थियो? विष खाएको मान्छेको विभिन्न ठाउँमा निलडाम घाउ कसरी भयो? कति चिच्याएँ चिच्याएँ, 11 महिना चिच्याएँ सर म, यसै गरी सुनेन कसैले।
यदि हुन पनि यो तपाईँले भनेको कुरा पनि सही हो। अनि यदि उहाँले दोषी नठहरिएको भए सम्पूर्ण कुराहरू खुलिसक्दा पनि उहाँ हिरासतमा हुनुहुन्थेन, बाहिर नै हुनुहुन्थ्यो। दोषी त उहाँ हुनुहुन्छ, तर उहाँले स्वीकार्नु भएको छैन भनेपछि अब फैसला चाहिँ अदालतले कहिलेसम्मको लागि तोकेको छ?
फैसला अस्ति 9 गते भन्नुभएको थियो। 9 गते म जाँदाखेरि तपाईँको अझ एक दुईजनाको पेशी बाँकी छ। अब साउन महिनामा हुँदैन, भदौ महिनामा तपाईँको फैसला हुन्छ। तपाईँ नातिनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। अदालतमा पनि एक दुईजना सरहरूले मलाई हौसला थपिदिनु भयो, जो उहाँहरूले भन्नुभयो तपाईँ जस्तो बहिनीलाई माया गर्ने दाजु सबैको भइदिने भए सबै दिदीबहिनीहरू सुरक्षित हुने थिए। 11 महिना बितिसक्दा पनि तपाईँ न्यायको लागि लडिरहनु भएको छ। अरू कति यस्तो घटनाहरू देखियो, मर्ने मरिहाल्यो। अब यसरी अगाडि त्यत्तिकै नबढ्ने भन्ने कति घटनाहरू यस्तो थिए। तर तपाईँ जस्तो दाइ सबैले पाउनु भाग्यको कुरा हो भन्ने कुरा गर्नु हुँदाखेरि अलिकति हौसला बढाएको छ। अब सरकारले काम गरिरहनु भएको छ र भदौको म्याद दिनुभएको छ। भदौसम्म मलाई न्याय दिनुहोस्, सकभर छिटो दिनु सरकार। मेरो पनि आफ्नो परिवार छ, मेरो पनि आफ्नो जिम्मेवारीहरू छ, मैले आफ्नो जिम्मेवारी निभाउनुपर्छ। यतिखेर वर्षाको बेला छ, घरमा मेरो आफ्नो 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 पिरमर्का छुट्टै छ। म 11 महिनादेखि बहिनी पनि गुमाउँदै म आफै हिँडिरहेको छु, यसरी न्यायको खोजीमा हिँडिरहेको छु। म अझ भदौसम्म कसरी अडिने यो सहरमा भन्ने अलिकति तपाईँहरूले सोचिदिनुहोस्। म सिद्धिसकेको छु, सबै कुराबाट सिद्धिसकेको छु, आर्थिक अवस्थाबाट सिद्धिसकेको छु, सबै कुराबाट सिद्धिसकेको छु। मेरो अब पावर सिँगार मैले अघि नै हजुरलाई भने सबै भन्ने मान्छे नै ढलिसकेपछि, मेरो आशा नै ढलिसकेपछि
यहाँ चाहिँ BBS fourth year छ।
हजुर उहाँले लुम्बिनी एकाडेमी स्कुलबाट चाहिँ BBS 4 इयर्सको एउटा कार्ड बनाउनु भएको रहेछ। नेपालमा सुरक्षा गर्ने, सर्वसाधारणलाई सुरक्षा गर्छु भन्ने प्रहरीको हरकत यस्तो हो। एक ठाउँमा यो कार्ड उहाँले किन के को लागि बनाउनु भयो? उहाँले त जनतालाई बाटो देखाउनु पर्ने, हिँड्न नजान्नेलाई हिँड्न सिकाउनु पर्ने, कानुन नजान्नेलाई कानुन सिकाउनु पर्ने एउटा रक्षकले यस्तो कार्ड बनाएको हरकत। उहाँले सिधै प्रहरीको बयानमा कक्षा 7 पास गरेको हुँ भनेर भन्नुभएको छ भने यहाँ मैले यो प्रमाण भेटेँ। उहाँहरू यसै यो कारणले पनि म फ्रड।
अन्य कुराहरू पनि केही छ यहाँ?
अन्य कुरा छ सर, म देखाउँछु हजुरलाई। यहाँ पपोस राजेन्द्र तिवारी भनेर उहाँको फोटो, एउटा पुलिस ड्रेस लगाएको फोटो उहाँले वालमा हाल्नु भएको छ। उहाँले फेसबुकबाट यसरी सिधै धम्की दिनु भएपछि हजुर म पढेर सुनाउँछु, म आफै पढाइदिन्छु।
एकछिन सर, म पढेर सुनाइदिन्छु अलिकति है, सुनाइदिनु त।
म राजेन्द्र तिवारी, घर पृथ्वीनारायण 8, हाल गोर्खाको ठेगाना गीतानगर 9 चितवन। पेसाले म नेपाल पुलिसमा कार्यरत छु। हालको थानकोट चेकपोस्टमा छु। मैले जानी नजानी गरेको गल्तीको माफ माग्न आज यो पोस्ट लेख्दैछु। मैले आजभन्दा 4 महिना अगाडि एउटा एफबिआइडी खोलेर चलाउन लागेँ, चमेली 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 चमेली। अहिले यसको सट्टामा चमेली चमेली नामको आइडी चलाउँदै आएको छु, जुन मैले अर्काको नाममा चलाएको छु। हामी साथीहरू पौष 27 गते चन्द्रगिरी घुम्न गएका थियौँ। त्यहाँ हामी दुवैले पनि केबल कार र मन्दिर बाहिर बसेर फोटो लिएका थियौँ, जुन फोटो अहिले मेरो मोबाइल आइडीमा सेभ छ र चाहिएको बेला निकाल्न सकिन्छ। त्यही बेलामा मैले उसको मोबाइलबाट उसको सबै फोटो मेरो मोबाइलमा हालेको थिएँ। त्यो सबै मसँग सुरक्षित छ। म उसलाई जुनै पनि हालतमा आफ्नो बनाउन चाहन्थेँ।
त्यसैले मैले आफ्नो तर्फबाट जति सक्दो सकिन्छ त्यति गर्न थालेँ। उसको इच्छा बिना नै उसको नामको आइडी चलाएर फोटो हाल्न थालेँ। मैले जानेको प्रविधि प्रयोग गर्न थालेँ। उसको फोटोलाई अझ बनाउन लागेँ ताकि ऊ बाध्य भएर मेरो पछि नै परोस् भनेर उहाँले फेसबुकबाट सिधै यसरी धम्की दिएर एउटा शिक्षित महिलालाई, एउटा शिक्षिका पेसाले शिक्षिकामा आधारित महिलालाई यसो गरेपछि उहाँले विश्वास हामीले कसलाई गर्ने?
विश्वास हामीले कसलाई गर्ने,
अरू सर्वसाधारणले सुरक्षाको आशा गरेर अब कहाँ जाने?
कहाँ जाने?
हामीलाई सुरक्षा दिने मान्छे को हो?
अब यो रहँदाखेरि उहाँले चाहिँ भन्नुहुन्छ हामी प्रेम सम्बन्धमा थियौँ भनेर भन्नुभएको, उहाँले चाहिँ प्रतिवादीले चाहिँ भन्नुभएको त्यही हो।
प्रतिवादीले प्रेम सबै परिवार मिलेर मलाई शिक्षित बनाउनु भयो। मैले अब बहिनीलाई, म भाइ बहिनीहरूलाई मैले शिक्षित बनाएर तपाईँलाई सपोर्ट गर्नुपर्छ। बिहा गर्नु नै ठुलो कुरा होइन।
यसको मतलब हजुरहरूले कहिले पनि यो भन्न चाहनुहुन्छ कि मेरो बहिनी हिम्मत हार्ने मान्छे होइन, सुसाइड गर्न सक्दिनँ।
हिम्मत हार्ने मान्छे होइन, निडर मान्छे हो, एकदमै निडर मान्छे हो। हामीलाई कहिलेकाहीँ दुःख पनि पर्यो। सुसाइड गर्ने मान्छे हो भनेर त कसरी भन्न सकिन्छ? सुसाइड गर्ने मान्छेले डिग्री पासै गर्न सक्दैन नि। डिग्री भनेको थोरै पढाइ होइन। सानोतिनो पिरमा हार खाने, सानोतिनो दुःखमा हार खाने मान्छेले डिग्री पास पढ्दै पढ्दैन नि, डिग्री पढ्दै पढ्दैन, के अरे लोकसेवामा नाम निकाल्दै निकाल्दैन।
एकदमै सही कुरो। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। यदि तपाईँले अब यतिसम्म लडिसक्नु भएको छ, म पनि एउटा तपाईँलाई हौसला दिन्छु, हौसला नहार्नुहोस्। अब यति कर्मठ भएर यत्रो महिना लडिसक्नुभयो, एउटा बहिनीको न्यायको लागि एउटा दाजुले गर्नुपर्ने कर्तव्य निभाइराख्नु भएको छ। अब भने तपाईँ पछाडि नसर्नुहोस्। अब थोरै छ, भदौसम्म हामीले फैसला सुनाउँछौँ भन्नुभएको छ, भदौसम्म कुर्नुहोस्। अब यति कुरिसकेपछि हाम्रो नेपालमा यस्तै छ, हेर्नुहोस् के गर्नु छ, कुर्नै पर्ने हुन्छ। यदि न्याय मिल्छ 100% मिल्छ, तर ढिलो मिल्छ, तर राम्रोसँग मिलोस्, यो पनि चाहना भयो। पछाडि नसर्नु होला, अब अगाडि बढ्नुहोस्। सम्पूर्ण कुराहरू तपाईँको साथमा छ, सबै नेपालीहरूले हेर्नु भएको छ, सबैले हौसला दिनुहोला। सबैले एकचोटि उहाँलाई हौसला दिएपछि उहाँलाई अझै पनि अगाडि बढ्ने जोस जाँगर आउँछ पनि। उहाँसँग तथ्य प्रमाणहरू पनि थुप्रो छ, अदालतले पनि यो कुरो सम्पूर्णले बुझिदिनु होला भन्न चाहन्छु। र अन्तिममा यदि सजाय भयो भने निज प्रतिवादीलाई कस्तो खालको सजाय भइदिएको भए हुने भन्ने चाहनुहुन्छ हजुरले?
नेपालको कानुनमा म आफैले कानुन लेख्न मिल्ने भए एउटा काल्पनिकमा सर, यो दिदीबहिनी, हरेक दिदीबहिनीहरू कहिले स्कुलको कुनामा देखिन्छ, कहिले कुन खोलामा मरेको देखिन्छ, कहिले बाँसको झाङमा, दिनकै न्युजहरू छ्यास छ्यास आउँछ सर। बिहानै उठेर फेसबुक खेल्दा फेसबुक अब त्यो सामाजिक सञ्जालहरू हेर्दाखेरि मरेको यस्तो भयो अरे उस्तो भयो अरे, भर्खरको कलेजबाट फर्किँदा त्यो घटनालाई आधार राखेर म आफैले कानुन मिल्ने भए, म काल्पनिक कुरा बोल्दैछु, हत्यारालाई फाँसी त दिनु हुँदैन। नेपालमा बुद्ध जन्मिया देश हो, शान्ति क्षेत्र भनेर सबैले माया गर्छन् यो देशलाई। म हत्यारालाई फाँसी होइन सर, खासी दिन चाहन्छु। खासी भने हजुर चिन्नुहुन्छ सर? यो खाट बनाउँदाखेरि फर्निचरमा चिल्लो पारेर घोट्नेलाई खासी भनिन्छ। त्यो चाहिँ हत्यारालाई प्रमाणित भएपछि यो टाउको काँडो के सर, जो पीडित पछि टाउकोदेखि सबै छाला खुइलाउन चाहन्छु।
लागि धेरै धेरै धन्यवाद। र अन्तिममा यदि हाम्रो खाँचो कहिले पनि परेछ, हामीले गरेर केही हुन्छ भनेपछि हजुर हामीलाई सम्पर्क गर्नुहोला, पक्कै पनि हाम्रो साथ तपाईँसँग रहनेछ। छिटो न्याय मिलोस्, यदि न्याय मिलेपछि सायद उहाँ दिदीको पनि आत्माले शान्ति पाउनेछ र तपाईँहरू सम्पूर्णलाई पनि एउटा आत्मामा शान्ति हुनेछ। जे भए पनि मेरो बहिनीले आज न्याय पायो, अब जे भए पनि राम्रो भयो भनेर सोच्नुहुनेछ। हार नमान्नुहोला, आश बढाउनुहोस्, जबसम्म आश छ तबसम्म सास छ, सास हुने बेलासम्म तपाईँ अगाडि बढ्नुहोस्, पक्कै पनि एक न एक दिन न्याय मिल्छ। यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद सर, तपाईँहरूको यो हाम्रो टाइम खबर तपाईँहरूले यहाँसम्म आएर मेरो दुईवटा कुरा पीडा पोख्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ मलाई त्यो दिनसम्म चाहिन्छ जुन दिनसम्म मैले न्यायको महसुस गर्नेछु। अरू अरू दिदीबहिनीको लागि पनि कुरा के अरे बोल्ने मौका दिनुभएको छ। म यस्तो गर्न चाहन्छु कि एउटा दाजुबहिनीको सम्बन्ध कस्तो थियो इतिहासले थोरै भए पनि सम्झना गरौँ। एउटा दाजुले बहिनीलाई सम्झना गरौँ, बहिनीले दाजुलाई सम्झना गरौँ, यही भन्न चाहन्छु sir। धन्यवाद, धन्यवाद।
Thank you so much sir, thank you.